फर्स्ट अफ अल त यहाँ आजको वर्ल्ड पिस क्याम्पेनमा उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन भन्न चाहन्छु। आज चाहिँ जुलाई 6, 2025बाट चाहिँ कन्टिन्यू जर्मनीभरि नै वर्ल्ड पिस क्याम्पेन गर्ने पहिलेदेखि नै मेरो चाहना र सङ्कल्प थियो र आजबाट सुरु गर्दैछु। र यो वर्ल्ड पिस क्याम्पेनलाई सफल पार्नको लागि अनि मलाई हौसला, सकारात्मक ऊर्जा प्रदान गर्नको लागि नेदरल्यान्ड्सबाट आउनुहुने प्रोफेसर डाक्टर इन्जिनियर डिपी शर्मा मैनाली दाजुलाई चाहिँ खाता र फुल लिएर चाहिँ हाम्रो दिदीहरूले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज
आउनु न।
खाता ल्याइदिनु,
तपाईँलाई धेरै धेरै है।
फुल दिनु। Professor doctor engineer DP Sharma Mainali from Netherlands. अब त्यस्तै गरी यही कार्यक्रमलाई सफल पार्नको लागि, वर्ल्ड पिस क्याम्पलाई सफल पार्नको लागि पोल्यान्डबाट आउनुहुने मित्रलाल, डाक्टर मित्रलाल पार्ले सरलाई पनि स्वागत गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज नाना लगाइदिनुहोस् दिदी, यता लगाइदिनुहोस्, उहाँलाई लगाइदिनुहोस्। ताली। Thank you. फुल दिनुहोस् नाना, फुल उता फर्केर ल। Thank you so much. र यस्तै गरी अब यहाँ उपस्थित भीम दाजु उता जानु। त्यस्तै गरी यहाँ उपस्थित अन्य दाजु दिदीहरू हुनुहुन्छ, उहाँहरू सधैँ मलाई चाहिँ यो वर्ल्ड पिस क्याम्पमा सहयोग गर्ने, सपोर्ट गर्ने, आशीर्वाद दिनुहुने, ऊर्जा दिने र स्पोन्सर गर्नुहुने दिदीहरू दाजुहरू हुनुहुन्छ। त्यसै गरी म दाजु भीम दाजुलाई पनि, भीम सुनवार दाजुलाई पनि स्वागत गर्नलाई हार्दिक अनुरोध गर्दछु। आरपिसी दाजु, भीम दाजु, Bhimbahadur Rai, thank you so much. फुल दिनुहोस् त। Thank you so much. हाम्रो कल्याण कार्की दाजु ल। त्यस्तै गरी यहाँ उपस्थित हाम्रो कल्याण कार्की दाजुलाई पनि स्वागत गरिदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दाजु प्लिज आउनुहोस् न, ताली लगाइदिनुहोस्। ल
सधैँभरि चाहिँ सहयोग गर्दै गर्नु, तपाईँ यही अपेक्षा राखेर हाँसेको
फुल दिनुहोस् एकजनाले। र त्यस्तै गरी अब यहाँ मलाई सधैँ सपोर्ट गर्नुहुने, सधैँ स्पोन्सर गर्नुहुने, मेरो कार्यक्रमलाई चाहिँ हौसला ऊर्जा दिनुहुने सङ्गीता बराल दिदीलाई पनि स्वागत गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। दिदी आउनुहोस् यहाँ बिचमा, लगाइदिनुहोस्, फुल दिनुहोस्। Thank you so much. ल फुल दिनुहोस्।
भाइले गरेको हो नि त हामीलाई, भाइले स्वागत गरेको हामीलाई।
ल ल फुल मेरो तर्फबाट।
अनि तपाईँहरूले त आउनु नि हामीलाई गर्नु।
Thank you so much. त्यस्तै गरी अब कविता मैनाली दिदीलाई पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज दिदी र नाना, thank you so much यहाँ उपस्थितिको लागि। कविता दिदी, thank you so much. Thank you. फुल दिनुहोस्, फुल दिनुहोस्। Thank you so much. अब त्यस्तै गरी हाम्रो शान्ति कार्की दिदीलाई पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सेतो ताली ताली, फुल दिनुहोस्, फुल।
ल तिम्रो त अब हिजो पनि बर्थडे, आज पनि birthday, birthday.
Thank you so much. फुल दिनुहोस्, फुल please.
राम्रो तिम्रो कलर सब मिलेकै।
Thank you so much. अब जर्मनीमा आएपछि मलाई विभिन्न ठाउँमा लगेर होइन यो वर्ल्ड पिस क्याम्पेन सफल पार्नका लागि हरेक क्षेत्रमा सहयोग गर्नुहुने
बाबु हामी लाँदैछौँ है।
शर्मिला मगर, लोका मगर दिदीलाई पनि स्वागत गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज ताली फुल दिनुहोस् उहाँलाई, फुल दिनुहोस्, फुल दिनुहोस् त, दिनुहोस् ल। Thank you so much तपाईँको सपोर्टको लागि, सधैँ आशीर्वादको लागि। Thank you so much. Thank.
हाम्रो कार्यक्रम सफल होस्। अब त्यस्तै गरी हाम्रो नेपाली पाठशाला हाम्बर्गको संस्थापक दिजु बिन्द्रा कार्की दिजुलाई पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। बिन्द्रा कार्की दिजु नेपाली पाठशाला संस्थापक दिजु हुनुहुन्छ बिन्द्रा कार्की, फुल दिनुहोस् दिदी, फुल दिनुहोस्। ल, यस, ताली ताली, thank you so much. अब त्यस्तै गरी हाम्रो नाना हुनुहुन्छ, सधैँ मेरो वर्ल्ड पिस क्याम्पेनमा चाहिँ स्पोन्सर गर्ने, आशीर्वाद दिने, साथ सपोर्ट दिनुहुने नाना हुनुहुन्छ। र छिरिङ गुरुङ राई नानालाई स्वागत गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज ल फुल लगाइदिए, फुल पनि दिनुहोस् त। उहाँ चाहिँ स्पेसल नाना हुन्छ मेरो, होइन? ल, यति धेरै महत्त्वपूर्ण समय दिएर आउनुभयो, फुल दिनुहोस् त। ल, भिडियो लिनुहोस् है, पछि म एडिट गर्नेछु सबै कुराहरू। ल thank you, ल thank you so much. अब त्यस्तै गरी हाम्रो महत्त्वपूर्ण समय निकालेर आउनुहुने सजिना राणा श्रेष्ठ दिजुलाई पनि स्वागत गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। Please, thank you so much. फुल दिनुहोस्, फुल दिनुहोस् त, फुल दिनुहोस् त। ल हुन्छ, ल thank you so much. ल अब हामी
ल अब तिमीलाई पनि एउटा अब तिम्रो लागि वर्ल्ड पिसको लागि क्याम्पिङ गरिरहनु भएको शिवकुमार भाइलाई चाहिँ हाम्रो हाम्बर्गवासी सीमा रोकाबाट चाहिँ स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अब दुई हुन्छ।
ताली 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 ल।
आशीर्वाद छ तिम्रो क्याम्पिङ जो सक्सेस होस्।
अब यति टाढा टाढाबाट आइदिनु भयो, यति महत्त्वपूर्ण समय लिएर आइदिनु भयो यो वर्ल्ड पिस क्याम्पेनको लागि। र यो वर्ल्ड पिस क्याम्पेनको लागि नेदरल्यान्ड्सबाट आइदिनु हुने professor doctor engineer DP Sharma Mainali दाजुलाई आफ्नो केही शब्दहरू राखिदिन हार्दिक आग्रह गर्न चाहन्छु। प्लिज।
हजुर नमस्ते। भाइले मेरो नाम चाहिँ भनिहाल्नुभयो। सबैभन्दा मलाई महत्त्वपूर्ण चाहिँ के लाग्छ भने जहिले पनि नयाँ ठाउँमा जाँदै गर्दाखेरि नेक्स्ट टाइम मान्छेहरूले मलाई देख्दै गर्दा एटलिस्ट मेरो नाम चाहिँ सम्झिदिनुहोस् भन्ने जस्तो लाग्छ। त्यसैले म फेरि पनि मेरो नाम रिपिट गर्न चाहेँ। मेरो नाम चाहिँ डिपी शर्मा मैनाली हो। म विगत 21 वर्षदेखि नेदरल्यान्ड्समा बसोबास गर्दै आएको छु। पेसाले चाहिँ भाइले भने जस्तै म विश्वविद्यालयमा अध्यापन गराउँछु भने नेपाल सम्बन्धी विषयहरूमा रिसर्चहरू पनि गर्ने गर्छु। अहिलेको तत्कालको फोकस चाहिँ के छ भन्दाखेरि हामीले नेपालको प्रगतिका लागि ग्रिन एनर्जी सम्बन्धी के काम गर्न सकिन्छ भनेर चाहिँ वाटर टेक्नोलोजी र हाइड्रो इलेक्ट्रिसिटीलाई प्रयोग गरेर एमोनिया कसरी बनाउन सकिन्छ, त्यसबाट सोलर सेलहरू कसरी बनाउन सकिन्छ र त्यो सोलर सेलहरूको प्रयोग कसरी गर्न सकिन्छ र नेपालको विकास कसरी हुन्छ भन्नेमा चाहिँ मेरो रिसर्च फोकस छ भने अध्यापनमा चाहिँ म धेरै जस्तो संसारभरिकै नानीहरूलाई विशेष गरी विश्वविद्यालयका स्टुडेन्टहरूलाई पढाउने काम गर्दै आएको छु। त्यसबाहेक चाहिँ अब सामाजिक रूपमा लामो समयदेखि अलिकति एक्टिभ पनि छु म नेदरल्यान्डमा। हामीले नेपाली स्कुल सञ्चालन गर्छौँ आम्स्टरडाममा हरेक सन्डे चाहिँ। यहाँ पनि हाम्रो गाउँले दिदीले चाहिँ नेपाली स्कुल सञ्चालन गर्नुहुँदैछ भनेपछि एकदमै खुसी लाग्यो, किनभने भाषा चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट भएको हुनाले दोस्रो पुस्ताका लागि एटलिस्ट नेपाली भाषा हामी ट्रान्सफर गर्न सकौँ भन्ने लक्ष्य भएको हुनाले हामी त्यसमा पनि लागिरहेका छौँ भने अर्को चाहिँ नेपाललाई कसरी चिनाउन सकिन्छ हामीले हाम्रो तर्फबाट भन्ने कुरामा पनि हामी लागिरहेका हुन्छौँ। र सबैभन्दा ठुलो चाहिँ दोस्रो पुस्ताको भाइ बहिनीहरूलाई मैले अलिक फोकस गर्ने हुनाले दोस्रो पुस्ताका नानीहरूलाई चाहिँ अलिक पुसअप गरेर विश्वविद्यालयतिर लाने चाहना हुनाले गर्दाखेरि मैले लगभग नेपालबाट आएको 70जना भाइ बहिनीहरूलाई चाहिँ विश्वविद्यालयबाट मास्टर्स डिग्री एटलिस्ट इन्जिनियरिङ संकायमा उत्तीर्ण गराएर मैले आफै संस्थात्मक रूपमा नेपाली भाषी इन्जिनियरिङ एसोसिएसन गठन गरेको छु र जति पनि नयाँ आउने हामीसँग जोडिनुहुन्छ त्यसलाई पनि हामी सतर्क भएर चाहिँ लानुपर्ने हुन्छ। माथि बढ्न सजिलो हुन्छ, तल पछाडिमा चाहिँ गाह्रो हुने हुनाले भाइलाई मैले हरेक टाइम चाहिँ सतर्क गराइराखेको छु, नआत्तिकन धैर्यता गरेर नेपाललाई चाहिँ वितरण गर्दै गर्दाखेरि विश्वमा जाँदै गर्दा तपाईँले धैर्यता गरेर गर्नुपर्छ भनेको थिएँ। हिजो मलाई रमाइलो पनि लाग्यो, म होटेल यहीँ बुक गर्न खोजिरहेको थिएँ। प्रायः म आफै चाहिँ अरूलाई दुःख नदिउँ भन्ने चाहना राख्छु युरोपभरि अथवा ग्लोबली हिँड्दै गर्दा। हिजो चाहिँ मलाई भाइलाई गाउँले भएको हुनाले गर्दा तपाईँ कस्तोमा सुत्नु भएको छ, म त्यहीँ सुत्छु भनेर उसको घरमा गएर सुत्न पाएको थिएँ। खुसी पनि लाग्यो धेरै समय पछाडि। र अन्तमा तपाईँहरू यहाँ जति आउनु भएको छ सबैजनालाई भाइको तर्फबाट, यो क्याम्पेन हाम्रो तर्फबाट धन्यवाद भन्दै भाइलाई यो सफलताको लागि शुभकामना दिन चाहन्छु। सफल होस् तपाईँको अब एक महिने जुन यात्रा छ यो सफल होस्। यसमा हामीले टाढाबाट के गर्न सक्छौँ त्यसका लागि सधैँ म तत्पर रहनेछु र हामी तत्पर रहनेछौँ भन्दै यो क्याम्पेनको लागि र आजको यो भनौँ न इनागुरेसन भन्नुभएको थियो अरे पहिलो दिनको लागि पनि शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, सबैजनालाई फेरि पनि नमस्ते, जय होस्।
र आज चाहिँ यो विशेष गरी Stand for World Peace and Humanity Foundation उद्घाटन सँगसँगै एक महिने वर्ल्ड पिस क्याम्पेनको चाहिँ सुरुवात हो। सो आजको दिनमा यो स्थापना गर्दै गर्दा या यो वर्ल्ड पिस क्याम्पेन सुरु गर्दै गर्दा पोल्यान्डबाट आइपुग्नु हुने डाक्टर मित्रलाल पारदे सरलाई पनि आफ्नो दुई शब्द राखिदिन हार्दिक आग्रह गर्न चाहन्छु। उहाँ चाहिँ म जस्तै जसरी म पिस क्याम्पेनर बनेर हिँड्दैछु, उहाँ एउटा पानी अभियानकर्ता हो, वाटर क्याम्पेनर गरेर 10 वर्षदेखि हिँडिरहनु भएको छ। उहाँको त्यो कार्यप्रति पनि म धेरै आभारी छु र नमन गर्न चाहन्छु। हस् त, अहिलेलाई मित्रलाल सरलाई दुई शब्दको लागि अनुरोध गर्छु। Thank you.
धन्यवाद शिवकुमार राई भाइ। म मित्रलाल पारदे 2007देखि पोल्यान्डमा बस्दै आइरहेको छु र यो हामबर्गमा म 2013मा इनासको पहिलो पटक कार्यक्रममा आएको थिएँ र आज आउने अवसर पाएको छु र सर्वप्रथम त यहाँ हामबर्गवासी सम्पूर्ण आदरणीय दिदीहरूप्रति र बहिनीहरूप्रति, दाजुभाइहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। र मैले मेरो के भनेपछि जिन्दगीमा 2016 भाइ र हामीहरूको कनेक्सन कसरी भयो त? 2016 फेब्रुअरी 29बाट मैले बुवा जुन बेला गाउँमा पानी थिएन, 2 घन्टा पानी लिन लाग्थ्यो, त्यो दिन बुवा र आमाबाट टिको लगाएर बुवा आमा जुन बुद्धले ज्ञान नलिँदै घर फर्किएनन्, मित्रले पानी नलिँदै घर आउने छैन, भोट हाल्ने छैन, कुनै पदमा उठ्ने छैन भनेर 2016 फेब्रुअरी 29बाट हरेक घरमा धारो होस्, हरेक गाउँमा सिँचाइ होस् भनेर पानी नाराको लागि अगाडि बढे र यस क्रममा विश्वभर झन्डै दर्जनौँ देशमा पनि म पुगिसकेँ यो नारा लिएर। र त्यसपछि गाउँमा पानी अभियान जुन हो त्यो नारा सफल भयो। राज्य अनि विभिन्न आदरणीय व्यक्तित्वहरूको सहयोग साथले 800 परिवारमा घर घरमा धारा र सिँचाइ पुग्यो र 7 वर्षपछि म घर गएँ र बुवा आमाको आशीर्वाद लिएर विश्वभर अब देश रगत बगाएर होइन, पानी बगाएर समाज परिवर्तन सम्भव छ भन्ने नारा लिएर आजीवन, यो होइन कि आजीवन हरेक घरमा धारो होस्, हरेक गाउँमा सिँचाइ होस् लडिरहेको छु र हरेक ठाउँमा यो नारालाई स्थापित गर्न राज्यले कुन रूपमा लिनेछ त्यो त अब पछिका दिनमा भविष्यले देखाउनेछ र यो मेरो एउटा जिन्दगीभरिको सपना हो। र अब भाइसँगको सम्पर्क आज पहिलो पटक भेट भयो। उहाँले रोमानिया हुँदाखेरि, सुडान हुँदाखेरि मेरो एउटा अथवा हामीहरूसँग एक किसिमको कनेक्सन अनलाइनबाट थियो र विश्वमा अहिलेको अवस्थामा जुन किसिमको युद्ध मचिएको छ र उहाँले एउटा यो हामीहरूको जुन शान्ति नहुँदै कुनै पनि देशमा हामी अमन चैनले बाँच्न सक्दैनौँ, चाहे जेसुकै भनौँ। विश्वमा यदि हामीले अरूलाई बन्दुक तेर्साउँछौँ भने हामीमाथि पनि कसैले बन्दुक तेर्स्याउँछ। त्यसैले अब शान्ति होइन, आज भनौँ एक किसिमको युद्ध होइन, शान्ति हुनुपर्ने आवश्यकता छ। र विश्वमा यदि जतिसुकै धनी भए पनि, जतिसुकै विकसित भए पनि शान्ति भएन भने हाम्रो मनमा कदापि पनि शान्ति हुँदैन। त्यसैले भाइको जुन किसिमले गर्नुभएको छ यो अभियान हामी उहाँको मात्र होइन, हामीहरूको पनि हो र तपाईँहरू सबैले मनले एउटा साथ दिनलाई एक किसिमको यहाँ हामीहरू आएका छौँ र सम्पूर्ण व्यक्तिहरूले उहाँको अभियानलाई पनि साथ दिनुहुनेछ भन्ने एक किसिमको आशा व्यक्त गर्दछु। र अहिलेको लागि जुन यो उद्घाटनमा सम्पूर्ण व्यक्तिहरू आउनुभयो, उहाँहरू यो अहिले त्यति भनौँ न एक किसिमको यो नै ठुलो कुरो हो। सुरुमा काम गर्ने भने एकजना हो, पछि हजारौँजना हुने हो र लाखौँजना हुने हो, किनकि हरेक सपनाको पाइलो आखिर एक पाइलाबाट हुने हो। एक पाइलाबाट नै धेरै अगाडि बढ्न सक्नुहुन्छ। र अहिलेको लागि र मेरो एउटा तत्कालको लागि भन्नुपर्दाखेरि इनास ग्लोबल भाइस प्रेसिडेन्ट र पानी अभियानकर्ता, पानी अभियानमा नारा दिएर अगाडि बढिरहेको छु र भोलिका दिनमा तपाईँ हामीहरू सबै मिलेर केही गर्न सक्छौँ र त्यसको लागि आभार फेरि पनि भाइलाई एक ताली पिटेर आभार प्रकट गरौँ। जय होस्। जाँदा जाँदै हरेक पानी बिना शान्ति हुँदैन, यो सोच बिना शान्ति हुँदैन, विश्वभर शान्ति सुक्ति जाओस्। जय होस्, सबैको जय होस्।
Thank you so much. पोल्यान्डबाट आएर चाहिँ यो दुई शब्द राखिदिनु भयो, जुन शब्दहरूले अवश्य पनि हामी सबैलाई मर्माहित बनाएछ र उहाँको कार्यप्रति पनि हृदयबाट नमन गर्दै सम्मान गर्न चाहन्छु। अब त्यस्तै गरी यो वर्ल्ड पिस क्याम्पेनमा चाहिँ आरपिसी दाजु भीम दाजुलाई पनि दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। दाजु।
नमस्ते, धन्यवाद शिव भाइ। र यस प्राङ्गणमा यो शब्दले Stop the Violence World Peace Campaign यो कार्यक्रममा उपस्थित सम्पूर्ण मित्रहरू, दाजुभाइ महिला मित्रहरू, यो आज यो महत्त्वपूर्ण घडी, यो समय छोटो समय होला तर महत्त्वपूर्ण घडी हामी उपस्थित भइरहेछौँ। इतिहासले एउटा महत्त्वपूर्ण भूमिका खेलेको यो भूमिका हामी उभिँदै गर्दाखेरि एउटा गर्वको महसुस पनि गरिन्छ। आफ्नो देशमा नपाएको खुसी काप्यन्द्राहरू यत्रतत्र कतै पाइन्छ कि भनेर हामी आफ्नो देश छोडेर परदेश लागेका छौँ। आज हामीले आफ्नो घर छोड्यौँ तर भविष्यको घर बनाउनलाई भनेर भन्थे बुढापाकाहरू। यसै सिलसिलामा अब यस्तो व्यक्तित्वहरूसँग भेट भइएको छ, सम्पर्क यो संयोग भनौँ, यो गौरवमय बन्न सकोस्। र हामी अब हाम्रो शिवकुमार भाइले अथक प्रयास र प्रयत्न गरेको यो प्रयासलाई मैले नतमस्तक यो मनले शब्दले व्याख्या गर्न सम्भव छैन जस्तो मलाई लाग्छ। अनि हिमाल चढ्नु छ, हामीले आकाश हेरेर होइन कि भुइँ हेरेर निहुरेरै जानुपर्छ अरे। हामीले इन्द्रेणी हेर्ने क्षमता राख्नुपर्छ भने हामी आकाश क्षितिज हेर्नै पर्यो, भुइँमा त फेरि कमिला मात्रै देखिन्छ। र यसमा अब धेरै कुरा नबोलौँ, अब भन्नुपर्ने कुराहरू शब्द त धेरै होला, तर पनि यो समय महत्त्वपूर्ण घडी रहेको हुनाले यहाँ भाइहरूले जुन लक्ष्य लिएर हिँड्नु भएको छ, stop the violence, stop the war, हामी विश्वमा शान्ति चाहन्छौँ। यो झैझगडा र अशान्तिले कहिले पनि हामी जीवन त हामीले पाउन सकिँदैन। त्यसैले अब यहाँको पाइला एकदम गौरवमय र उल्लेखनीय हुन सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरू, हाम्रो टाढादेखि आउनुभएका सर मित्रहरूलाई पनि हामी ह्याम्बर्गवासीको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो वर्ल्ड च्याम्पियनसिपले एउटा इतिहास, सफल इतिहास कोर्न सफल रहोस् भन्ने अग्रिम शुभकामना व्यक्त गर्दै आफ्नो छोटो मिठो शब्दलाई यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सर।
उहाँको लक्ष्य जो लिएर हिँडिरहेको छ वर्ल्ड क्याम्पिङ पिस को लागि, हामी सबैको तर्फदेखि यहाँ दिदीबहिनीहरू जति मेरो साथीहरू छ सबैको तर्फदेखि उहाँ भाइलाई एकदम अग्रिम शुभकामना म दिन चाहन्छु। उहाँको जो लक्ष्य छ सफल होस् होइन। पिस क्याम्पिङ प्रोग्राम जति पनि छ उसको 2023देखि हिँडेर यो क्याम्पिङलाई कुन कुन ठाउँमा हिँड्यो, रोमानिया, बुल्गारियन, फेरि जर्मन, अब उसको लक्ष्य कहाँ कहाँ पुग्नु छ, जहाँ जहाँ उसको लक्ष्यहरू छ पुग्ने, उसको सफल होस्, आउने बाटोमा उसको कुनै पनि अडचन नआओस् होइन, हर चिज उसको कार्य सफल होस्, यही भन्न चाहन्छु म। हाम्रो तर्फदेखि यो ह्याम्बर्गको दिदीबहिनी साथीभाइहरू सबैको तर्फदेखि हामीले जति गर्नु सक्ने सहयोग हामी गर्नेछौँ भाइलाई भन्न चाहन्छु। भाइको बस बेस्ट विसेस होइन, अगाडि फ्युचरको लागि best camping.
Thank you so much.
ल, हाम्रो सम्पूर्ण यहाँ उपस्थितहरूमा मेरो तर्फबाट नमस्कार र नेदरल्यान्डबाट आउनुभएको मेरो गाउँको भाइलाई धेरै धेरै माया अनि नमस्कार। अनि म धेरै खुसी भएँ। अनि पोल्यान्डबाट आउनुभएको उहाँलाई पनि यत्रो लामो बाटो यहाँसम्म हाम्रो शिव भाइको प्रोग्राम भनेर आइदिनु भयो, त्यसको लागि पनि उहाँलाई म धन्यवाद भन्न चाहन्छु। र हाम्रो शिव भाइको यो वर्ल्ड पिसको लागि सबैजनाले सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र मेरो नेपाली पाठशाला, मेरो हाम्बकवासी दिदीबहिनी दाजुभाइ सबैजनाले चाहिँ एकदमै भाइलाई सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै भाइको यो प्रोग्राम सफल होस् भन्न चाहन्छु।
Not only we, world also needs world peace and stand for humanity. That's why I want to request to sign here who appreciate this program. So thank you so much, everyone. Please sign is this here banner, please. You have
यहाँ झोलामा हाल।
ल सिग्नेचर गर्नु सबैजना यहाँ।
Thank you. ल ओके सर, हस् हुन्छ,
ल भाइ, यो राखिदिन्छु तिम्रो, त्यहाँ चाहिरहेको हुन्छ, तिम्रो राखिदिनु।
ल सबैजनाले साइन गर्नु होला।
त्यो
पोल्यान्डबाट आउनुहुने नेदरल्यान्ड्स सरले गर्नुहुन्छ साइन।
हँ?
त्यसै गरी फुल राख्नु, फुल हुन्छ, हो त्यसरी राम्रो हुन्छ।
यहाँ अब आउनु।
ए सिग्नेचर गरेर पनि खिच्ने भाइ, सिग्नेचर गर्ने अब हामीले पनि।
सबैजना ल भीम दाइ, ल भीम दाले पनि साइन गर्नुहुन्छ। Thank you.
आइने गोटे गभर्नरको सही आयो त भाइ, के
ओके, ल ल भीम दाइ त्यो समाइदिनु ल, दिदी समाइदिनु त्यो उता लड्छ, समाइदिनु त
मेरो त अब नर्मल
ए यो
भीम दाइ।
के यो
होइन होइन, ऊ हाम्रो भीम दाइले साइडमा
हो, त्यसरी टन्काउनु पर्छ क्या।
म त नेपालीमा लेखेको के हो
टन्काइदिनु हुन्छ, तपाईँ खुसी।
नेपालीमा
नेपालीमा गर्दा होइन, मेरो साइन अरू के, तर म नेपालीमा लेखेको छु।
या जिआरपी
ए हजुर, चिरन चिरिन छिरिन
चिरिन हौ, चिरिन।
म नेपालीमा गरिदिएको क्या Extra
छिरिन, ओके thank you.
म पनि
होइन, राम्रो देख्छ नि त।
ए बिन्द्रा दिदी ल, बिन्द्रा Devi Karki, thank you, thank you.
यहाँ थोप्लो छुटेको छ यहाँ।
ए
ए ल thank you.
Ram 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 गभर्नरको
Okay, अर्को अरू आउनुहोस्, सङ्गीता दी
यहाँ त गभर्नरको फेरि
सिटा।
आउनुहोस्, साइन नेपाली।
नेपालीमै गर्छु।
ल शान्ति हो शान्ति।
शान्ति मिसनमा शान्ति नाम आउनुहोस् त,
यहाँ
उता लेख्नु, उता जहाँ लेख्दा पनि हुन्छ।
सेतोमा
ल दिदी, thank you,
हाम्रो गाउँ चाहिँ पल्लो घरको माइधारमै हो। मैनालीहरू जेठा माइला साइला अत्तरे काइला माइला कति छन्?
thank you.
8 भाइ हो।
Hello, my name is Shiva Kumar Rai.
Hello,
Actually, I'm from Nepal and
my name is Kevin and I'm from Hanover, street photographer.
Hanover. It's nice. It's nice. So can you bring the one message for the World Peace Campaign? That's why today is my World Peace Campaign. That's why everybody need the World Peace.
Yeah.
Okay, one word.
Not only me, world also need that thing. Yeah.
Okay.
So can you bring the message for all of us for the peace, world peace?
Yes.
Please.
Please, all people, we are one, and we are all the same.
Yeah.
And send love in the world. This is my message. No war, stop the war.
Yeah, no war, stop war and no violence. Yeah, we need peace.
Yes.
Thank you so much for your awesome message. Yeah.
You're welcome.
It's great, great message for us. Thank you so much.
You're welcome.
Have a good day. Nice to meet you.
Thank you.
Okay.